नमस्कार, न्यूज 24 टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म एलिसा अर्याल। आज हामी आयुर्वेदसँग सम्बन्धित संवाद गर्दैछौँ। यति बेला हामी हिम शुद्धिग्राम नेपालको प्राङ्गणबाट आयुर्वेद भनेको के हो र आयुर्वेद उपचार पद्धतिमा कसरी काम हुन्छ भन्ने विषयमा आज हामी संवाद गर्छौँ। विशेष गरेर प्राकृतिक उपचार पद्धतिमा आधारित यस केन्द्रले चाहिँ रोगको आयुर्वेदिक विधिबाट उपचार प्रदान गर्दै आएको छ। शुद्धिग्राम नेपाल आयुर्वेद उपचार केन्द्रमा पञ्चकर्म, जडीबुटी उपचार, आयुर्वेदिक औषधि, परामर्श तथा जीवनशैली सुधार सम्बन्धी चाहिँ सेवाहरू पनि उपलब्ध छन्। आज हामीसँग हुनुहुन्छ मेडिकल सुपरिन्टेन्डेन्ट यस केन्द्रका, शुद्धिग्राम नेपालका मेडिकल सुपरिन्टेन्डेन्ट, त्यसै गरी कन्सल्टेन्ट आयुर्वेद विज्ञ डाक्टर सुबोध मिश्र। आउनुहोस्, उहाँलाई स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो आयुर्वेद उपचार पद्धति चाहिँ विगत लामो समयदेखि इतिहासमा पनि हामीले यसको चाहिँ यो प्र्याक्टिसमा छ, तर अहिले जसरी मोडर्न टेक्नोलोजीहरू चाहिँ आएसँगै चाहिँ हामी आयुर्वेदतर्फ चाहिँ त्यति धेरै हाम्रो झुकाव चाहिँ छैन। यो आयुर्वेद भनेको चाहिँ के हो र आयुर्वेद उपचार पद्धति चाहिँ कसरी काम गर्छ?
आयुर्वेद एउटा प्राचीनतम चिकित्सा हो र यो एउटा समग्र चिकित्सा हो र यसलाई पञ्चम वेदको रूपमा पनि लिएको छ। र आयुर्वेद भनेको आयु र वेद दुईटा शब्द मिली बनेको हो। आयु भनेको जीवन हो, आयु भनेको जीवन हो र वेद भनेको नलेज हो। यस प्रकार जुन शास्त्रमा आयु सम्बन्धी सर्वाङ्गीण कुराको वर्णन गरेको हुन्छ त्यो शास्त्रलाई हामी आयुर्वेद भन्छौँ। यस प्रकार आयुर्वेदले आयुको बारेमा हितायु के हो, अहितायु के हो, हितायुको लागि के गर्ने, आयुको मान कति छ, यसको बारेमा हामीलाई जानकारी दिन्छ। र यो आयुर्वेदमा मात्र जडीबुटी मात्र होइनन्, यो आयुर्वेद भनेको एउटा इन्टर्नल मेडिसिन हो। यस्तै गरेर यसमा हाम्रो कौमार्यवृत्तका कुराहरू, पेडियाट्रिक्सका कुराहरू पनि वर्णन गरेको छ। त्यस्तै गरेर साइकेट्रीका कुराहरू वर्णन गरिएको छ। यस्तै गरेर हाम्रो सर्जरीको शल्यका कुराहरू पनि वर्णन गरेको छ। यस्तै गरेर हाम्रो ENT, eye, ear, nose, throat, यो सबैको बारेमा पनि वर्णन गरेको छ। यति मात्र होइन, यो आयुर्वेदले हाम्रो जेरिएटिक डिसअर्डरहरूको पनि वर्णन गरेको छ। आयुर्वेदले हाम्रो सेक्सुअल प्रब्लम सम्बन्धी त्यसका मेडिसिनहरूको सम्बन्धी पनि वर्णन गरेको शास्त्र हो। आयुर्वेद एउटा स्वस्थ व्यक्तिको स्वास्थ्यको रक्षा गर्ने र रोगी व्यक्तिको रोगको निवारण गर्ने शास्त्र हो। आयुर्वेद जीवन बाँच्ने कला सिकाउँछ। आयुर्वेद एउटा भगवानको then हो। पहिला पृथ्वी दैवलोकमा थिए, कालान्तरमा आएर पृथ्वी लोकमा आएको छ। त्यसैले आयुर्वेद भनेको एउटा हाम्रो जीवनलाई कसरी राम्रो पार्ने, आयुलाई कसरी राम्रो पार्ने, यसको बारेमा हामीलाई ज्ञान गराउँछ।
अब हामीले अहिले पछिल्लो समय चाहिँ आयुर्वेद उपचार पद्धतिमा चाहिँ मानिसहरूको विश्वास, आम नागरिकको विश्वास अझै हामीले बढी भएको पाउँछौँ। यहाँको 36 वर्षको यहाँले नेपाल सरकारसँग रहेर काम पनि गर्नुभयो। यो अहिले पछिल्लो समय चाहिँ आयुर्वेदप्रति मानिसहरूको जुन झुकाव छ र आयुर्वेद उपचार पद्धतिमा जसरी उहाँले विश्वास गरिरहनु भएको छ, यो विश्वास चाहिँ कसरी पुनर्जागरण भयो?
यसमा के छ भने म त नेपाल सरकारमा 36 वर्षभन्दा बढी काम गरेको व्यक्ति र अहिले विगतका भन्दा अहिले चाहिँ आयुर्वेदमा झुकाव बढी छ। किन हो भनेदेखि अहिले आयुर्वेदमा हामी पञ्चकर्म थेरापी जोडेका छौँ, नेचुरोप्याथी जोडेका छौँ, योग थेरापी जोडेका छौँ, अकुपञ्चर पनि जोडेका छौँ, एक्युप्रेसर पनि जोडेका छौँ। यति मात्रै होइन, अहिले लाइफस्टाइल मेडिसिन पनि जोडेका छौँ। किनकि अहिले धेरै रोगहरू तनावले भइरहेका छन्, धेरै रोगहरू तपाईँको यो चिन्ताले भइरहेका छन्। हुन त हामी नेपाली धेरै अहिले आधुनिक युगमा धेरै शिक्षित भइसक्यौँ, तर हामीसँग समय छैन। यो समय नभएको कारणले हामीलाई तनाव भयो, हामीलाई रोग भइरहेको छ। यस उसले हामीले चाहिँ अहिले के गरिरहेका छौँ भने जो शरीरको विकार छन्, विकारो धातु वैष्णवम साम्यम धा भनेर एउटा श्लोक पनि छ। त्यसैले अर्को पनि यसमा विभिन्न श्लोकहरू छ। सर्वेषा रोगानाम निदानम कुपितामला भनेको जे पनि रोग हुन्छ त्यो मल कुपितले हुन्छ। त जबसम्म त्यो मल बाहिर निस्किँदैन तबसम्म रोग ठिक हुँदैन। त्यही उद्देश्यले अहिले जे जति पनि रोगहरू आइरहेका छन् हामीले ती रोगको कुपितलाई, कुपित मललाई बाहिर निकाल्छौँ र त्यो निकाल्नको लागि हामी पञ्चकर्म थेरापी यहाँ गर्छौँ। वमन गराउँछौँ, विरेचन गराउँछौँ, नस्य दिन्छौँ, बस्ती कर्म दिन्छौँ, रक्तमोक्षण यो थेरापीहरू दिन्छौँ। र यस्तै गरेर यो सबैले त शारीरिक स्वास्थ्य राम्रो हुन्छ। र मेन्टल स्वास्थ्यको लागि फेरि हामी योगको थेरापी गर्छौँ। रोग अनुसार के के थेरापी दिन सकिन्छ त्यो रोग अनुसार हामी चाहिँ योगको आसन, प्राणायाम, ध्यान, मुद्रा आदि हामी चाहिँ गराइराखेका छौँ र यसबाट रोगहरू निको भइरहेका छन्। त्यस उसले विगतभन्दा अहिले चाहिँ धेरै मानिसहरूको रुचि आयुर्वेदमा पढेको छ। धेरै मान्छेहरू आयुर्वेदप्रति आकर्षित भइरहेका छन्। हामी यहाँ शुद्धिग्राममा पनि धेरै मान्छेहरू साध्य रोगभन्दा पनि असाध्य रोगहरू आइरहेका छन्, जो कि असाध्य रोगको कुनै उपचार छैन, तर हामी चाहिँ असाध्य रोगको पनि उपचार गरिरहेका छौँ। किनकि हाम्रो चरकमै भनिसकेका छन् असाध्य रोगको पनि उपचार गर्ने। त कसरी गर्छौँ त हामी दोष र दुष्य प्रकृति, वय, देश, काल यो सबैको विचार गरेर व्यक्तिको कुन रोग हो त्यो रोगको विनिश्चय गर्छौँ, पत्ता लगाउँछौँ र त्यसपछि हामी थेरापीहरू यहाँ गरिराखेका छौँ।
डाक्टर साहब, यो दोष भनेको चाहिँ के हो?
दोष भनेको एक प्रकारको जैविक ऊर्जा हो। हुन त जनमानसमा के भनिन्छ, दोष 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 भनेको विकृति पनि बुझिन्छ हैन, तर त्यो विकृति होइन, नेगेटिभ जस्तो लाग्छ।
अलि नेगेटिभ वर्ड जस्तो भयो।
तर यो दोष भनेको त शरीरको ऊर्जा हो, शक्ति हो हैन। जसरी यो ब्रह्माण्डमा शक्ति छ त्यस्तै हाम्रो शरीरमा पनि शक्ति छ। जसरी ब्रह्माण्डमा शक्तिको कुरा गर्दाखेरि सूर्यले हामीलाई ताप दिन्छ, उष्ण दिन्छ, चन्द्रमाले हामीलाई शीतलता दिन्छ, हामीलाई पोषण गर्छ, अनि वायुले गति गर्छ, एक ठाउँबाट अर्को ठाउँमा चिजहरूले लैजान्छ हो। त्यसै प्रकारले हाम्रो शरीरमा पनि वात पित्त कफ भनेर दोषहरू छ भन्दाखेरि त साधारण लाग्छ, तर यो धेरै भित्री कुरा गर्यो भने यो नभइकन हुँदैन, यसको ब्यालेन्स हुनैपर्छ। वातले पनि हाम्रो शरीरको नर्भस सिस्टममा हामीले भन्छौँ नर्भस सिस्टम हो, नर्भस सिस्टम जस्तो काम गर्छ। पित्त भनेको that is the metabolism. हेर्नुहोस् त कति गहिरो कुरा हो। पित्त नभएपछि, टेम्परेचर नभएपछि मान्छेको नो लाइफ। त पित्तले पनि टेम्परेचरको बोध गराउँछ, हाम्रो शरीरको मेटाबोलिजमको बोध गराउँछ, हाम्रो शरीर कति ताप छ, कति उष्ण छ, हाम्रो शरीरमा कति पिएच छ, त्यो सबै चाहिँ पित्तले बोध गराउँछ। र कफ भनेको शरीरको स्ट्रक्चर हो, शरीरलाई पोषण गर्छ। त्यसैले जब यो वात पित्त कफ सम मात्रामा हुन्छन् भने हामी स्वस्थ भन्छौँ। त्यसैले स्वस्थको डिफिनेसनहरूमा पनि यो त्रिदोषलाई लिएको छ। र यो दोष पनि भन्नुपर्दा दुई प्रकारको हुन्छ। हेर्नुहोस्, एउटा शारीरिक दोष हुन्छ, अर्को मानसिक दोष हुन्छ। शारीरिक दोष भनेको त्यो वात पित्त कफ जो म अघि भने वात पित्त कफको कुरा भने त्यो शारीरिक दोष हुन जान्छ। र मानसिक दोषको कुरा गर्दाखेरि सत्व रज तम भन्छ होइन र, सुन्नुभयो होला नि सत्व रज तम। तर सत्व चाहिँ दोष होइन, रज र तम चाहिँ दोष हो। त्यसैले रज र तम पनि बढ्नु हुँदैन, न रज बढ्नु पर्यो, न तम बढ्नु पर्यो, न वायु बढ्नु पर्यो, न पित्त बढ्नु पर्यो, न कफ बढ्नु पर्यो, न घट बढ्नु, न कम पनि हुनु भएन, ब्यालेन्स हुनु पर्यो, इक्विलिब्रियम हुनु पर्यो। त्यसैले समदोष समाग्निश्च समधातु मलक्रिय प्रश्नात्मे इन्द्रिय मन स्वस्थिति विधीयते, हाम्रो हजारौँ वर्ष पहिला ऋषिमुनिहरूले भनिसकेका कुरा हुन्। अहिले अब डब्लुएचले अर्को डिफिनेसन ल्याउनु भयो 1948मा, तर हाम्रो यो जमानामा भनिदिया छ कि दोष पनि राम्रो हुनु पर्यो, धातु पनि राम्रो हुनु पर्यो, अग्नि पनि राम्रो हुनु पर्यो। त्यति मात्रै होइन, यसको क्रियाहरू पनि राम्रो हुनु पर्यो। र क्रिया पनि मात्रै भएर हुँदैन, मन आत्मा इन्द्रिय पनि प्रसन्न हुनुपर्छ। त्यसैले हामी कसैलाई भेटघाट गर्छौँ नि, तपाईँ कस्तो हुनुहुन्छ, म सन्चै छु, हाँसेर भन्यो भने बुझ्नुहोस् यो स्वस्थ हो, ठिकै छ भन्यो भने बुझ्नुहोस् यो अस्वस्थ हो। त्यसैले दोष हाम्रो शरीरको लागि पिल्लर हो, नभई नहुने कुरा हो, यो हुनैपर्छ र ब्यालेन्समा हुनुपर्छ।
कस्ता खालको रोगहरू चाहिँ अहिले यो शुद्धिग्राम नेपालमा चाहिँ उपचार भइरहेको छ?
रोगको सङ्ख्या अनेक छ, अनन्त छ। कुनै पनि पुस्तकमा यति रोग थिए, यति रोग छ, यति रोग हुनेछ भनेर छैनन्। तर आयुर्वेद एउटा यस्तो ग्रन्थ हो जो भूत, भविष्य, वर्तमान सबैको वर्णन गरेका छन्। त्यो कसरी वर्णन गरेका छन् भने हाम्रो आयुर्वेदको दोष, धातु, मल, अग्नि यसको विचार गरेर त्यहाँ हाम्रो बताइएको छ आचार्यहरूले। त हामी कहाँ के छन् भने साध्य रोगभन्दा पनि बढी असाध्य रोगीहरू आउँछन्। असाध्य रोगीहरू भनेका के हुन् भने जसलाई उपचारै छैन, हैन, बाहिरी कुनै पनि उपचार छैन। तर हामी चाहिँ आचार्यहरूले बताए अनुसार, हाम्रा साइन्टिस्टहरूले बताए अनुसार हामी दोष धातु मलको विचार गरेर यहाँ उपचार गर्छौँ। अब यहाँ कस्ता रोगहरू आउँछन्, जस्तै लिभरका रोगीहरू छन्, हार्टका रोगीहरू छन्, त्यस्तै गरेर क्यान्सरबाट पीडित भएका छन्, ट्युमरहरू भएका छन्, यस्तै गरेर अनेक जसरी प्रोस्टोमेगाली भन्छन् भनेको पुरुषमा हुने रोगहरू छन्, यस्ता रोगहरू बढी आउँछ। त्यस्तै गरेर महिनावारी पिरियडहरू जसको चाहिँ इरेगुलर भइहाल्छ, त्यस्ता रोगीहरू आउँछन्। कोही दम्पतिहरूका सन्तान छैनन्, हैन, सन्तान चाहिएको छ, उहाँहरू पनि यहाँ सरसल्लाहको लागि आउँछन्। यस प्रकार हामी कहाँ जति जति पनि रोगहरू आउँछन्, असाध्य रोगहरू आउँछन्। बढी गएर हामी कहाँ क्यान्सरका रोगीहरू बढी आउँछन्। अब त्यो क्यान्सरमा पनि हामी पुरै इलाजै गरिदिन्छौँ, 100% ठिकै गरिदिन्छौँ भनेर होइन। हेर्नुहोस्, हामी के गर्छौँ, उहाँको जीवनलाई सुखमय बनाइदिन्छौँ, उहाँको जो दर्द पीडा छ त्यो दर्द पीडालाई कम गरिदिन्छौँ। जति दिन बाँच्नुहुन्छ सुखमय रूपपूर्वक बाँच्नुहुन्छ। त्यसैले हामी असाध्य रोगहरूमा यहाँ अब कतिलाई सुन्नुभयो होला कि नी जोइन्ट ट्रान्सप्लान्ट गर्ने रे, किडनीलाई गर्ने रे, हामी त्यो प्रत्यारोपण गराउँदैनौँ, हामी बायोप्सी पनि गराउँदैनौँ, है, हामी चाहिँ पेट स्क्यान पनि गराउँदैनौँ। हाम्रो मुख्य उद्देश्य के हुन्छ भने सर्वेसा रोगा नाम निदान कुपिता मला, जो अघि मैले भने त्यही कुरा हो। जुन दोष, जुन मल जहाँ जम्मा भइसकेको छ त्यो जम्मा भएको मललाई दिशा पिसाब खुन खकार जे छन् त्यसबाट बाहिर निकाल्ने। यो गरेपछि करिब 90% रोग, 50% भन्दा बढी रोगहरू यसैबाट निको हुन्छन्। र त्यसपछि हामी यहाँ डिआइपी डाइटहरू दिन्छौँ। अब डिआइपी डाइटको बारेमा पनि म अब यहाँ धेरै विश्लेषण गर्न मलाई समय छैन, त्यो डिआइपी डाइटले पनि गर्छौँ। त्यसपछि हामी आयुर्वेदिक जडीबुटीहरू दिन्छौँ, यहाँ पञ्चकर्म थेरापीहरू दिन्छौँ, यहाँ के जलौकाबाट खराब रगतहरूलाई बाहिर निकाल्छौँ र बिहान बेलुका यहाँ हामी बिरामीहरूलाई के अरे योग र ध्यानहरू गराउँछौँ। यत्तिकै मात्रै होइन, साँझ पख हामी यहाँ भजन कीर्तन पनि बिरामीहरूलाई गराउँछौँ, किनभने उहाँहरूको मन प्रसन्न खुसी होस्। हाम्रो काम हो मनलाई प्रशमन गर्ने, रोगलाई कसरी हटाउने, त्यसको लागि विभिन्न विधिहरू अपनाएर हामी बिरामीहरूलाई उपचार गरिरहेका छौँ। धेरै बिरामीहरू निको पनि भएका छन्, कति निको हुने क्रममा पनि छन्।
जस्तै अब अहिले पछिल्लो समय चाहिँ कसैलाई केही रोग लागिहाल्यो भने चाहिँ ल आयुर्वेदमा ट्राई गर न भनेर नै हामीले सुन्छौँ र यो विशेष गरेर चाहिँ आयुर्वेद भने पछाडि चाहिँ अलि बुढेसकालमा वृद्ध वृद्धाले मात्रै चाहिँ यो उपचार पद्धतिलाई चाहिँ फलो गर्ने हो कि भन्ने खालको एउटा चासो पनि र त्यसरी पनि यसलाई विश्लेषण गरिन्छ। यहाँले चाहिँ के भन्न चाहनुहुन्छ जो यो आयुर्वेदको बारेमा जसलाई ज्ञान छैन र आयुर्वेद उपचार पद्धतिमा जसले विश्वास गर्नुहुन्न उहाँहरूको लागि चाहिँ यहाँको सन्देश के छ?
हो, म यहाँ के भन्न चाहन्छु भने इन्डियामा एउटा शुद्धिग्राम छ, हो, हामी पनि नेपालमा शुद्धिग्राम खोलेका छौँ र उहाँकै सिस्टममा चलेका छौँ, उहाँकै प्रोटोकलमा चलेका छौँ, उहाँकै डिसिप्लिनमा चलेका छौँ। उहाँहरूले बताएका डिआइपी डाइटको हामी पनि फलो गरेका छौँ। उहाँहरूले बताए अनुसार रोगको हामी उपचार गरिरहेका छौँ। त्यसैले म सबै दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने आयुर्वेद भनेको एउटा यस्तो पद्धति हो जसबाट रोगको जरादेखि निर्मूल हुन्छ र यो सबैलाई चाहिन्छ, बालकलाई पनि चाहिन्छ, युवालाई पनि चाहिन्छ, वृद्धलाई पनि चाहिन्छ, पुरुषलाई पनि चाहिन्छ, महिलालाई पनि चाहिन्छ, किनकि सबैको स्वास्थ्य जरुरी छ। यो स्वास्थ्य नभइकन केही गर्न सक्दैन। स्वास्थ्य नै सबभन्दा ठुलो धन हो। त्यसैले म यहाँहरूलाई आग्रह गर्छु कि यहाँहरू एकचोटि नेपालको शुद्धिग्राम जो हाम्रो सनेपामा छ त्यहाँ यहाँ तपाईँहरू एकचोटि आउनुहोस्, आफ्नो स्वास्थ्य समस्या के हो त्यो स्वास्थ्य समस्याको बारेमा जचाउनुहोस् र हामीले भनेका अनुसार र आयुर्वेदले दिएको उपदेश अनुसार, योगले बताएको उपदेश अनुसार यहाँ थेरापी गरौँ र थेरापीको साथसाथै यहाँका चिकित्सकहरू, स्वास्थ्यकर्मीहरूले बताएको अनुसार हामी औषधिको सेवन गरौँ, थेरापीहरू गरौँ, डाइटको पालन गरौँ। यो सबै पालन गर्यो भने मलाई लाग्छ धेरै रोगहरू निको हुन्छ।
या निको नभए पनि यदि कुनै रोग एकदमै असाध्य भइसकेको छ भने जीवन चाहिँ राम्रो हुन्छ। हामी यति भन्दैनौँ कि म जति पनि रोगी आउँछ 100% ठिक गरिदिन्छौँ। हामीले चाहिँ जति पनि बिरामीहरू आएको छ उहाँहरूको जीवनलाई सुखमय बनाइदिन्छौँ। यो चाहिँ हामी गर्छौँ र गरी पनि रहेछौँ। त्यसैले म सबैजनालाई आग्रह गर्छु, एकपटक शुद्धिग्राममा आउनुहोस्। यहाँहरूले पहिला धेरै खर्च गर्नुभयो होला, हामी सेवामुखी पनि छौँ, हामी यहाँ सेवामुखी रूपमा काम गरिरहेका छौँ।
अब हामीसँग हुनुहुन्छ doctor Laxmi Mandal, BMS Ayush scholarship, Madhya Pradesh medical science university इन्डियाबाट, र त्यसै गरी 4 वर्षदेखि उहाँले आयुर्वेदिक क्षेत्रमा काम गरिरहनु भएको छ भने उहाँ शुद्धिग्राम नेपालसँग सुरुवाती दिनदेखि नै जोडिनु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँ स्वागत छ।
धन्यवाद।
अब यो हिम्स भनेको चाहिँ के हो, यहाँबाट सुरु गरौँ।
अब हिम्स भन्नाले चाहिँ hospital and institute of integrated medical science बुझिन्छ। हिम्समा चाहिँ आयुर्वेदा, नेचुरोप्याथी, पञ्चकर्म थेरापीद्वारा उपचार गरिन्छ। अब विगत प्राय हाम्रो चाहिँ हस्पिटलमा आउँदाखेरि बिरामीहरूको प्राय सोच हुन्छ कि आचार्य मनिषजी अथवा डाक्टर बिआरसीकै हस्पिटलमा गएर उपचार गर्न पाए हुन्थ्यो, उहाँहरू यो सोचले आउनुहुन्छ। सो इन्डियाको फ्रेन्चाइज चाहिँ नेपालमै ल्याइयो। शुद्धिग्राम नेपालको स्थापना चाहिँ इन्डियामै गरियो। त्यो हिम्स भन्नेले चाहिँ छुट्टै प्रोटोकल अनुसार छुट्टै प्रोटोकलले चाहिँ यसको उपचार गरिन्छ।
डाक्टर, यो हिम्स इन्डिया र हिम्स शुद्धिग्राम नेपाल चाहिँ कसरी जोडिएका छन्?
शुद्धिग्राम नेपाल पनि इन्डियाकै फ्रेन्चाइज हो होइन। उहाँको जुन हिम्सको प्रोटोकल छुट्टै जुन छ, जुन डिआइपी डाइट प्रोटोकल भयो, जुन थेरापीहरू, जुन hot water immersion therapy, grad सिस्टमहरू जुन उता फलो हुन्छ, त्यही फलो प्रोटोकल सेम हामीले अपनाउँछौँ। हामीले पनि बिरामीको सुरुमा प्रत्येक अवस्थाहरू सोधेर होइन, उहाँहरूकै डाइरेक्ट सुपरभिजनमा चाहिँ हामीले उपचार गर्छौँ। यहाँ पनि सेमै उस्तै हो र कुनै पनि जटिल अवस्था छ भने, बिरामीको जटिल अवस्था छ भने हाम्रो प्रोपर डकुमेन्टेसन फर्ममा बनाएर उताको डक्टरहरूलाई गाइड गर्नको लागि चाहिँ हामीले डकुमेन्टहरू पठाउँछौँ र सेम प्रोटोकल अनुसार ट्रिटमेन्ट गरिन्छ शुद्धिग्राम नेपालमा पनि।
जस्तो यहाँले प्रोटोकलको कुरा गर्नुभयो, डिआइपी डाइट भनेको चाहिँ खासमा के हो?
डिआइपी डाइट भन्नाले disciplined and intelligent person diet हो। यसमा बिरामीहरूको प्रकृति अनुसार जुन वात पित्त कफ जुन शारीरिक दोष हाम्रो बडीमा हुन्छ त्यो अनुसारको हामीले डिफ्रेन्ट मोडिफाई गरेर एउटा डाइट प्लान बनाउँछौँ। यसमा चाहिँ हजुरले खाना खाने समय कुन टाइममा के खानु पर्यो, कसरी खाने, कति मात्रामा खाने होइन, त्यो सबै चाहिँ एउटा रोगीको बिरामीको अवस्था अनुसार हामीले डिफ्रेन्ट मोडिफाई गरेर चाहिँ डाइट प्लान गर्छौँ। यसमा अब हजुरको मर्निङमा जसरी बिहानमा चाहिँ मनतातो पानी खाने बानी हुन्छ होइन, अनि त्यो पानी खानको लागि चाहिँ हजुरले कुन आसनमा बसेर कसरी अपनाउने होइन त, ताकि तपाईँको मेटाबोलिजमलाई राम्रो गर्न सकोस्। सो त्यो कुराहरू सिकाइन्छ डिआइपी डाइटमा। र खानपिनमा मेनली चाहिँ ब्रेकफास्ट गर्दाखेरि हजुरले के खानुपर्छ, कति मात्रामा खानुपर्छ, प्राकृतिक रूपमा पाउने कुराहरूलाई चाहिँ लिनुभयो भने हजुरले डेली बेसिसमा खानपिनहरू जुन अपनाउनु भएको छ त्यसमा चाहिँ बेनिफिट पाउन सक्नुहुन्छ। सो अनि अर्को चाहिँ हजुरको फ्रुट्सहरू भयो, लाइक ब्रेकफास्टमा हजुरले फ्रुट्सहरू लिनु, फ्रुट्समा पनि एमाउन्टहरू बडी वेट इन्टु 10 गरेर ग्राममा हामी चाहिँ मोडिफाई गरेर दिन्छौँ। आफ्टर that चाहिँ कसैको रगतको कमी छ होइन, लाइक हेमोग्लोबिन लो छ, गाँठोहरू छ, त्यसमा कुन प्रकारको जुसहरू दिन पाइयो त्यो पनि हामीले बिरामीहरूलाई चाहिँ सिकाउँछौँ यहाँ। र खानाको कुरा गर्दाखेरि खाना पनि एउटा प्राय एउटै प्लेटमा नखाएर दुईवटा प्लेटमा खानुपर्ने हुन्छ। यो चाहिँ डिआइपी डाइटको मुख्य उद्देश्य चाहिँ मिलेट्स डाइटमा फोकस गरेको। हामीले चाहिँ मिलेट्समा पनि कुन प्रकारको मिलेट्स लिने, लाइकवाइज हाम्रोमा चाहिँ अब मिलेट्स पनि 3 थरीको हुन्छ। 3 थरीमा पनि हजुरले पोजिटिभ, निगेटिभ, न्युट्रल मिलेट्स हुन्छ होइन त। अनि पोजिटिभ मिलेट्सले चाहिँ हजुरको स्वास्थ्य अनुसार, बिरामीको रोग अवस्था अनुसार चाहिँ हामीले पोजिटिभ मिलेट्स यो यो खानु अनि यो अनुसारको खायो भने हजुरको दोषहरू जुन हुन्छ नि त्यो सामान्य अवस्थामा आउन सक्छ भनेर चाहिँ हामीले बिरामीहरूलाई गाइड गर्ने हुन्छ। सो लन्चमा गर्दाखेरि प्लेट 1 र प्लेट 2 लिनुभयो भने चाहिँ प्लेट 1लाई चाहिँ यति एमाउन्टमा स्यालेडहरू खानुपर्ने हुन्छ। एन्ड आफ्टर that plate 2मा लिनुभयो भने मिलेट्स डाइटहरू हुन्छ, लाइक मसला, मिर्च मसलाहरू कम गर्नु, यसरी चाहिँ डाइट लिनु, त्यसरी हामीले चाहिँ डाइटको बारेमा सिकाउँछौँ।
जस्तै यो चाहिँ रोग लागिसके पछाडि मात्र यो डाइट चाहिँ फलो हुन्छ कि रोग नलाग्दाखेरि पनि यो चाहिँ हामी स्वस्थ रहनलाई पनि यो डाइट फलो गर्न सक्छौँ?
स्वस्थ रहनलाई पनि तपाईँले यो डाइट चाहिँ फलो गर्न सक्नुहुन्छ ताकि तपाईँलाई पछि गएर चाहिँ कुनै पनि रोग चाहिँ आक्रमण नगरोस्।
अब यो आयुर्वेद अनुसारको स्वास्थ्य भनेको चाहिँ के हो खासमा?
स्वस्थ स्व हुनु नै होइन, स्वस्थ हुनु हो। लाइक तपाईँलाई मैले सोधिरहेको छु कस्तो हुनुहुन्छ भनेपछि हजुरले स्माइल गरेर भन्नुहुन्छ नि त, ठिकै छ भनेर, त्यो फेसियल एक्सप्रेसनले नै थाहा हुन्छ भनेपछि हजुर स्वस्थ हुनुहुन्छ।
त्यस्तै गरी आयुर्वेदमा नि भनेको छ नि त, स्वस्थस्य स्वस्थ रक्षणम विकार प्रशमन आतुरमा एउटा श्लोक रहेछ होइन आयुर्वेदमा। अब त्योमा चाहिँ सम धातु होइन, धातुहरू जुन पनि हाम्रो शरीरमा 7 प्रकारको धातुहरू हुन्छ, त्यो चाहिँ सामान्य अवस्थामा आउनु, दोष जुन सामान्य अवस्थामा छ, हजुरको पाचन शक्ति राम्रो हुनु, हजुरको आत्मा इन्द्रिय मन प्रसन्न हुनु नै स्वस्थ हुनु हो।
जस्तो अब अहिले यो आयुर्वेदमा विशेष गरेर चाहिँ योग ध्यानहरूलाई पनि हामीले प्राथमिकतामा राखेको देख्छौँ होइन। यो चाहिँ अब इतिहासदेखि नै लामो समयदेखि नै हामीले यो प्र्याक्टिस चाहिँ गरिरहेको छौँ। जस्तै यसले चाहिँ हामीलाई चाहिँ त्यो डेली लाइफमा चाहिँ ब्यालेन्स्ड गर्ने खालको यो एउटा टेक्निक चाहिँ के हुन्छ कि मानिस बिहानदेखि बेलुकासम्म चाहिँ यसमै चाहिँ रमाउन सक्ने खालको त्यो टेक्निक्सहरू चाहिँ के हुन्छ?
हाम्रो बिहानदेखि बेलुकासम्म तपाईँले फलो गर्नुपर्नेहरू बिहानदेखि योगा मेडिटेसनमा पनि थेराप्युटिक योगा, जुन सामान्य योगा होइन, हजुरको प्रकृति अनुसारको, पहिला त प्रकृति परीक्षण गर्छौँ हामी र प्रकृति अनुसारको तपाईँले यो आसन गर्दाखेरि हजुरको सबै कुरा सम अवस्थामा आउँछ, त्यो कुरा हामी सिकाउँछौँ। त्यसको लागि छुट्टै आसनहरू, छुट्टै मेडिटेसनहरू हुन्छ। त्यसपछि चाहिँ हजुरले कुन आसनमा बसेर पानीहरू खानुपर्ने होइन, त्यस्ता त्यस्ता किसिमको हामीले चाहिँ गाइड गर्ने हुन्छ बिरामीलाई, ताकि पछि गएर तपाईँलाई कुनै पनि समस्याहरू नआओस्।
अब अहिले हामी चाहिँ उपचार चाहिँ रोग लागेपछि मात्र उपचार गर्ने र त्यसको निदान खोज्ने हाम्रो त्यो परम्परा, त्यस परिपाटी चाहिँ त्यस्तो छ। जस्तै यहाँले यहाँ चिकित्सक, आयुर्वेद चिकित्सक भएको हिसाबले चाहिँ यहाँले दिने सुझाव चाहिँ के हो, सल्लाह चाहिँ के हो एउटा व्यक्तिलाई चाहिँ कि स्वस्थ हुनको लागि चाहिँ यो अपनाउँदा चाहिँ ठिक हुन्छ भनेर भन्ने चाहिँ यहाँले के हो?
मेन चाहिँ हामीलाई कुनै पनि रोग लाग्नु भनेको खानपिनले नै हुन्छ। सो म डाइटलाई फोकस गर्न चाहन्छु होइन। तपाईँले सुरुदेखि नै खानपिनहरू राम्रो गर्नुभयो भने हजुरलाई डाक्टर कहाँ अथवा कुनै पनि हस्पिटलमा गएर भिजिटै गर्नुपर्ने अवस्था आउँदैन। सो मेनली चाहिँ हजुरले खानपिनलाई राम्रो गर्नु, सो that पछि गएर तपाईँ चाहिँ स्वस्थ हुन सक्नुहुन्छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
हुन्छ, हामीले संवाद गऱ्यौँ डाक्टर सुबोध मिश्र र डाक्टर लक्ष्मी मण्डलसँग आयुर्वेदसँग सम्बन्धित रहेर हामीले संवाद गरेका छौँ। हेर्दै गर्नुहोला न्यूज 24 टेलिभिजन। नमस्ते।